नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। अविरल वर्षासँगै पहिरो र बाढीले देशका विभिन्न स्थानमा 28 जनाको मृत्यु, 19 जना बेपत्ता। पहिरो, बाढी र डुबानले जनजीवन प्रभावित। सक्रिय मनसुन अझै केही दिन रहने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। पहाडी भेगमा पहिरोको खतरा, प्रभावितको उद्धार र व्यवस्थापनलाई प्रभावकारी बनाउन सांसदहरूको सरकारसँग माग। अख्तियार प्रमुख लोकमान सिंह कार्की सुशासन समितिमा अनुपस्थित। आयोगको हस्तक्षेपबारे छानबिन गरी प्रतिवेदन बुझाउन समितिलाई 10 दिनको म्याद। नेपालमा भएको राजनीतिक परिवर्तनले दुई देशबीचको मित्रता र पारस्परिक सहयोगमा कुनै परिवर्तन नआउने चीनको विश्वास। ओली सरकारले चीनसँग गरेको सम्झौताको भविष्यबारे चासो। र राष्ट्रिय महिला क्रिकेटको उपाधि सशस्त्र प्रहरी बलले जित्यो, पूर्वाञ्चल 10 रनले पराजित।
अविरल वर्षाका कारण विभिन्न जिल्लामा पहिरोमा पुरिएर र बाढीले बगाएर 28 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै खसेको पहिरोमा पुरिएर पाल्पा, गुल्मी, प्युठान र मकवानपुरमा गरी 21 जनाको मृत्यु भएको हो। सप्तरी, उदयपुर, कपिलवस्तु र झापामा बाढीले बगाएर 7 जनाको मृत्यु भएको छ।
पाल्पाको गोठादी 5 दमारमा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। तामबहादुर कनौजे, उनकी श्रीमती खगिसरा र छोरी यशोधाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पाल्पाको दोबान झुम्सामा पहिरोले पुरिएर अस्मिता विकको मृत्यु भएको छ। पहिरोले पाल्पाका 6 घर पुरिएका छन्। पहिरोले गुल्मीमा 5 जनाको मृत्यु भएको छ। गुल्मीको विसु खर्क गाविस वडा नम्बर 9 पदमखानीमा राति पहिरो खस्दा गोपाल राणाको 9 वर्षीय छोरा सुजन र 7 वर्षीय छोरी सीमानाको पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। हस्तीचौर गाविस 1 मल्दीमा पहिरोमा पुरिएर एकै परिवारका 62 वर्षीय कालिका दर्जी, 49 वर्षीय तुलसी दर्जी र 19 वर्षीय अस्मिता दर्जीको मृत्यु भएको हो। बाढीले गुल्मीका 2वटा झोलुङ्गे पुल बगाएको र धार्मिक स्थल रिडी डुबानमा परेको छ। त्यस्तै बडीघाट खोलामा आएको बाढीले उर्ली खोला बजारका 59 घर विस्थापित भएका छन्। प्युठानको लुङ गाविसको वडा नम्बर 6 को बाहाने र पूजा गाविसको वडा नम्बर 1 मा पहिरोले घर पुरिएर 9 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। पहिरोले मकवानपुर भीमफेदी गाविस 5 स्थित सोला भन्ज्याङमा घर पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 27 वर्षीय टेकबहादुर रुम्बा, उनकी श्रीमती 25 वर्षीय पार्वती रुम्बा र 6 वर्षीय छोरा विकास रुम्बा रहेका छन्। उता उदयपुरको तपेश्वरी गाविसका 13 वर्षीय बालक ऋतु प्रधानको खोलामा डुबेर र रामपुर ठोक्सिला वडा नम्बर 2 की 40 वर्षीय कालीमाया राईलाई सिसुवारी खोलाले बगाएर मृत्यु भएको छ। रामपुर ठोक्सिला 1 मा डुट खोलाले 3 घर बगाएको समाचार प्राप्त भएको छ। अविरल वर्षाका कारण त्रियुगा, कटारी र बेलटार बसाहा नगरपालिकाका साथै त्रियुगा नदीमा आएको बाढीले सुन्दरपुर गाविसका वडा नम्बर 4, 5 र तपेश्वरी गाविसका 1000 घर डुबानमा परेका छन्। 40 घर विस्थापित भएका छन्। 150 बिघा खेत कटान गरेको छ। सेती नदीमा आएको बाढीले पोखराको सुकुम्बासी बस्तीका 8 घर डुबानमा परेका छन्। पोखरा कसैरीकै सुकुम्बासी बस्तीका 25 घर जोखिममा परेपछि उनीहरूलाई नजिकैको गुम्बामा लगेर राखिएको छ। कास्कीको पार्चे गाविसको सोदा गाउँमा मादी नदीमा आएको बाढीले 2वटा घर र दुध पोखरी माविको एक भवन र एक क्लिनिक पनि बगाएको छ। 5 घर जोखिममा परेपछि स्थानीयले विद्यालयमा आश्रय लिएका छन्। कास्की हेम्जाको नमुना टोलमा बस्ने मोतीकला छन्त्याल सेती नदीमा बेपत्ता भएकी छिन्। सुरौदी खोला र सेती नदीमा आएको बाढीले तनहुँको शुक्ला गण्डकी नगरपालिकाका 43 घर जोखिममा परेको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 7 ओधारी बस्ने रविना चौधरी र कजरहवा 9 सिंग्राहाका शिव कलवारको खोलाले बगाएर मृत्यु भएको छ। कपिलवस्तुमा 2000 घर डुबानमा परेका छन्। यस्तै राप्ती नदीमा आएको बाढीले दाङको भालुवाङमा खतराको सूचक भन्दा माथि पुगेको छ। यसैबीच बाँकेको राप्ती नदी तटीय क्षेत्रको होलिया, गंगापुर, फत्तेपुर, बेतहनी, मटेहिया लगायत गाउँ अधिकांश भाग जलमग्न भएको छ। राप्ती नदीको तटीय होलिया गाविसको चौफेरी गाउँका 103 जनालाई उद्धार गरिएको छ भने बाढीको बीचमा फँसेकालाई उद्धार गर्ने क्रम जारी छ। दाङकै बवै नदीमा आएको बाढीले बर्दियाको रानीपुरका दर्जनौं घर डुबानमा परेका छन्। नारायणी नदीमा पानीको सतह यस वर्षकै उच्च भएको छ। नदीको सतह बढेसँगै स्थानीय प्रशासनले नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह।
गर्दै साइरन बजाएको छ। यसैगरी सप्तकोशीमा पनि पानीको सतह यस वर्षकै उच्च भएको छ। झापा खजुर गाछी वडा नम्बर 3 का रेकु कुमार गनगाईको खोलाले बगाएर मृत्यु भएको छ। झापा र मोरङमा विभिन्न खोलाको डुबान र कटानमा परेर विस्थापित परिवारलाई स्थानीय संघ संस्थाले तत्कालीन राहत स्वरूप खाद्य सामग्री उपलब्ध गराएको समाचार प्राप्त भएको छ।
अविरल वर्षाले बुटवलको तिनौ नदीमा पानीको सतह ह्वात्तै बढेको छ। पाल्पादेखि चुरे हुँदै आउने भेल दानव नदीमा बाढी नै भए पनि सोमबार राति भने बाढी एकतर्फी हुँदा तिनौ नदीले बुटवल आसपासका क्षेत्रमा ठूलो क्षति गरेको छ। अमृता अनमोलको रिपोर्ट।
कति दुःख गरेर कमाएको,
अब केही छैन,
केही छैन, केही पनि छैन। यिनी कपडा पनि अर्काले दिएको, अनि खाना पनि अहिले एउटा भाइले दिनुभयो संस्थाबाट। केही छैन हाम्रो, हामी यत्तिकै यहीँ बसेछ।
थाल बड्का अब पुरै ल, अब केही छैन, अब ओर्ने दछाउने केही छैन, अब सबै ल, अब कहाँ बस्ने के खाने अब थाहै छैन।
सोमबार रातिदेखि बुटवलको तिनाउ नदीमा उर्लेको बाढीले नदी किनारका 15 घर बगाएको छ। बाढीले बुटवल देवीनगरको 220 मिटर लामो झोलुङ्गै पुल बगाउँदा मोतीपुर जाने सम्बन्ध समेत विच्छेद भएको छ। बाढीले तिनाउ नदी किनारका 200 बढी घर जलमग्न छन्। नदी बीचमा अलपत्र परेका 15 जनालाई प्रहरीले मानमटेरिया र बेथरीबाट उद्धार गरेको छ। बुटवलको सुन्दरनगर, दुर्गानगर, खैरघारी, प्रगति टोल, बुद्धनगर लगायतका 6000 बढी व्यक्ति विस्थापित हुने अवस्थामा पुगेका छन्।
नदीको छेउछाउका बस्तीहरूमा जोखिममा परेका बासिन्दा र घर परिवारलाई चाहिँ सतर्कता बनाउने र त्यहाँ बढी जोखिम भएका व्यक्तिहरूलाई त्यहाँबाट हटाउने।
उता रूपन्देहीकै कञ्चन नदीमा आएको बाढीले सालझण्डी 1 फुलबारीका एकै घरका 2 जनालाई बगाएको छ। चुरेबाट भेल लिएर आउने तिनाउ नदीमा बहाव क्षेत्र नै नछोडी घर बनाउने स्थानीय र जहाँ खाली छ त्यहाँ मात्रै तटबन्ध गर्ने सरकारी निकायका कारण नदी नियन्त्रणमा अरबौं खर्च गरे पनि बुटवलको तिनाउ नदीले क्षति हुने क्रम नरोकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
बाँध फुटाएर बस्तीतर्फ पसेको बक्राहा खोलाको 2/3 भन्दा बढी पानी बस्तीतिर पस्दा मोरङमा 400 भन्दा बढी घर डुबानमा परेका छन्। असारको पहिलो साता अलिकति फुटाएको बाँध राम्रोसँग नबाँध्दा खोलाले अहिले बढी क्षति गरेको हो।
मोरङको बक्रा खोला बस्तीतिर पस्दा हसन्दह गाविसको वडा नम्बर 3 र 5, अमरदह गाविसको वडा नम्बर 1, 2 र 9, डाइनिया गाविसको वडा नम्बर 9, आमगाछी एवं गोविन्दपुर गाविसको 2, 4, 5, 6, 8 र 9 नम्बर वडाका करिब 400 घर परिवार डुबानमा परेका छन्। बस्तीबाट खोलाको पानी बगेको छ।
3 दिनदेखि हामीहरूलाई डुबेको छ घरद्वार, दाउरा साउरा सबै भिज्यो, खाना खर्च सबै भिज्यो। अनि बसाइ सराई आफ्नो छिमेकीमा गरेको छौँ, अब बस्ने ठाउँ छैन।
पुलिसहरू आउँछ, हेरेर जान्छ, केही पनि भनेको छैन, केही सहयोग गरेको छैन। खानपान आफ्नै दुःख सुख गरेर खान्छ अलिअलि ज्यान बचाउन लागि।
असारको पहिलो साता आएको बाढीले अलिकति भत्काएको बाँध राम्रोसँग नबाँधेकाले बढी क्षति भएको स्थानीयको भनाइ छ।
जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय लगायत विभिन्न सरकारवाला निकायहरूको ध्यान आकर्षण गराएका हौँ। विभिन्न पटक चाहिँ स्थानीय बासिन्दाहरू डेलिगेसन पनि गएका हौँ, तर त्यो कुरामा स्थानीय सम्बन्धित निकायले गम्भीरतापूर्वक लिएन। दुई चारवटा बोरा पठाउने, 200-400 बोरा पठाउने र बालुवा भरेर यसो अलिअलि तारजाली फ्याँकेर झार टार्ने काम मात्रै गर्यो, जसको परिणाम चाहिँ आज यो खोला चाहिँ के भन्दाखेरि त्यहाँबाट यता पसेर यति ठुलो क्षति हुन पुगेको छ।
बाढी पहिरो जस्ता दैवी प्रकोप हुने सम्भावित क्षेत्रको समयमै पहिचान गर्ने र दीर्घकालीन समाधानको बाटो पहिल्याउने परिपाटी नभएकै कारण बाढीबाट हुने क्षति वर्षेनी बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
सप्तरीका दर्जन बढी गाविसमा बाढी पीड़ितहरूबाट प्रभावित भएकाहरूको उद्धार तथा राहत वितरणका लागि नेपाली सेना परिचालन गरिएको छ। सप्तरीको सकरपुरा स्थित खाँडो खोलाले भत्काएको बाँधको मर्मत कार्य स्थानीय र सेनाले शुरू गरेका छन्। बाँध भत्किँदा सकरपुरा, तिलाठी, रमपुरा, मलहनिया, बेसहरिया, कोइलाडी, बसाइनको मधेपुरा सहितका आधा दर्जन गाउँ डुबानमा परेका थिए। यस्तै जिता खोलाको बाढीले कोइलाडी बसाइन 4 स्थित ग्रामीण सड़क भत्काएपछि झण्डै 400 परिवारलाई खोला तर्न सेना र सशस्त्र प्रहरीले रबरको डुंगा सञ्चालनमा ल्याएका छन्। यस्तै जिल्ला दैवी प्रकोप राहत तथा उद्धार समितिले सामान्य राहत बाँड्न थालेको छ। बाढी प्रभावित क्षेत्रहरूमा ज्वरो तथा रुगाखोकीको प्रकोप देखिएपछि स्वास्थ्य शिविर सञ्चालन गर्ने तयारी भइरहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ।
गैरातीदेखिको वर्षाले कपिलवस्तुका एक दर्जन गाउँ डुबानमा परेका छन् भने पूर्व पश्चिम राजमार्ग समेत बिहानैदेखि अवरुद्ध छ। गुडरुड नदीमा आएको बाढीका कारण पूर्व पश्चिम राजमार्गको इमिलिया र धान खोलामा पहिरो जाँदा सड़क अवरुद्ध बनेको हो। यात्रु र सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्।
यति बेला म पूर्व पश्चिम राजमार्गको कपिलवस्तु स्थित चन्द्रौटा बुटवल सडक खण्ड स्थित इमिलियामा छु। गए रातिदेखि परेको अविरल वर्षासँगै स्थानीय यो गुडरुक नदीमा आएको बाढीले गर्दा अहिले यो राजमार्गमा चल्ने सयौं सवारीका साधन र यात्रु बीच बाटोमै अलपत्र परेका छन्।
2 घन्टा भयो यहाँ कुरिराखेको। अब कति बजी खुल्ने हो, कति घन्टा लाग्ने हो, अझै अत्तो पत्तो केही थाहा छैन।
इन्डिया खोलामा चाहिँ अत्यधिक चाहिँ बाढीको कारणले गर्दा एउटा पुल जोखिममा परेको र पुलको माथिबाट चाहिँ पानी बगेको अवस्था छ र त्यस्तै गरेर धान खोलामा पनि पहिरो गएको हुँदा चाहिँ धान खोलाको चाहिँ बाटो पनि अवरुद्ध छ।
कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
उता सप्तकोशी नदीको बीच भागमा रहेको सप्तरी जिल्लाको गोबरगाडाका झण्डै 300 परिवारका 1200 मानिस बाढीको त्रासमा 3 रात बिताइरहेका छन्।
सप्तकोशी नदीमा पानीको बहाव बढ्न साथ हनुमाननगर योगीमाई नगरपालिकाको 8 नम्बर वडामा पर्ने गोबरगढाका बासिन्दालाई खान पिउन भन्दा पनि ज्यान जोगाउने समस्या हुन्छ। सप्तकोशीमा बाढी बढेकाले अहिले सदरमुकाम राजविराजसँग यस वडाका मानिसको सम्पर्क टुटेको छ। स्थानीय नदी र कोशीका साना ठूला 7वटा भँगालो तरेर मात्र गोबरगढा पुग्न सकिन्छ।
लोग हमरा आरके अखन व्यवस्था एहन छै, नहि कता नहि ओहि कता जाय वाला, नहि एकटा दवाइ नहि दारू नहि डॉक्टर आबैया नहि वैद्य आबैया, कुछो ठेकाना हमरा कोइ गिनतीमे नहि छै। एहि पंचायतमे कोइ गिनती नहि।
हमरा आरके कोनो व्यवस्था नहि छै, बाहरके कोनो व्यवस्था नहि छै जे धिया पुता लए कऽ की कहै छै जेबै एबै आ घर बना कऽ कोनो ठीक।
गोबरगढाका धेरै मानिस सुरक्षित स्थानतर्फ गइसकेका छन्। कतै कुनै उपाय नलागेर 300 परिवारका 1200 मानिस भैँसी चराउन र खेती गर्न ज्यानै जोखिममा राखेर गोबरगढामै बसेका छन्।
चारो बगल कोसी छै हमरा लोग के, कोई जगह कोनो जाके साइड दैतियै नीक जगह में हमरो सबके जीवन सुधार हेतियै। कते ना ई कष्ट भोगबै।
एकटा बाढ़ि पहिने हमरा गाय महै लए कऽ बथान दए कऽ छियै, बाल बच्चा एकदम दुर्गम क्षेत्रमे पड़ल छै, एकर कोइ सुनवाइ नहि छै, नहि धारमे नाव छै, टपबै केना, एबै केना, जेबै केना, से सब समस्या छै सर।
जीविसा मार्फत वर्षेनी सरकारले 10 देखि 15 लाख रुपैयाँ गोबरगढा गाउँका नाममा विनियोजन गरे पनि उक्त रकम बालुवामा पानी जस्तै भएको छ। बरु उक्त रकम त्यहाँका बासिन्दालाई पुनर्स्थापनामा खर्च गर्ने हो भने वर्षेनी बाढीको पीडाबाट गोबरगढावासीले छुटकारा पाउने थिए। टापु जस्तै यो गोबरगढा गाविस यहाँ अवस्थित छ कोशीको बीच भागमा र अहिले जुन कोशी नदीमा जसरी जलस्तर दिनदिनै बढिरहेको छ त्यो अवस्थामा चाहिँ यो गाविस बाढीको उच्च जोखिममा रहेका छन्। यहाँका झन्डै 300 परिवार असुरक्षित छन्, उनीहरू चाहिँ सुरक्षित बासको पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, गोबरगढा, सप्तरी।
केही दिन यता देशका अधिकांश भेगमा गएको बाढी पहिरो र डुबानका कारण जनधनको ठूलो क्षति भएको छ। लगातारको वर्षाका कारण गुल्मी, उदयपुर, प्युठान, अर्घाखाँची, पाल्पा, काठमाडौँ लगायतका जिल्लामा बाढी पहिरो गएको छ भने तराईका अधिकांश क्षेत्र डुबानमा परेका छन्। गृह मन्त्रालयले पूर्व मनसुन तयारी अन्तर्गत डुबानको जोखिम भएका तराईका सबै जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार समिति र सबै सुरक्षा निकायलाई परिचालनका लागि तयार रहन निर्देशन दिएको छ। मन्त्रालयले बाढीको कारण पकाउन मिल्ने खाद्यान्न पठाउन नमिलेको र हाल तत्काल खान मिल्ने खाद्यान्न सप्तरी, सर्लाही, बारा, सुनसरी, वीरगंज लगायतका स्थानमा पठाइसकेको जनाएको छ।
सबैलाई अलर्ट गरायो, सेक्टरल एजेन्सीहरू सबैलाई, सुरक्षा निकायहरू पनि अलर्ट भएको छ। अलर्ट मात्र होइन, चाहिएको बेला परिचालन हुने गरी हामीले निर्देशन गरिरहेको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिमा हामीले पर्याप्त रकमहरू पठाएको छ र अर्ली वार्निङ सिस्टम गरेर जनतालाई सुसूचित गराउने व्यवस्था पनि गरिरहेको छ। भनेपछि यसबाट केही न केही तत्कालको लागि भनेको यही हो र तत्काल ड्राई फुडहरू कसरी वितरण गर्ने विषयहरू त्यतापट्टि हामी सरकारले गरिराखेकै छ होइन। अब त्यसपछिको पार्ट कसरी गर्ने भन्ने चाहिँ त्यो चाहिँ प्लान वेमा जानुपर्छ।
गृह मन्त्रालयका अनुसार पहिरोमा पुरिएर बागलुङ अर्घाखाँचीमा एक एक जनाको मृत्यु भएको छ। यस्तै बारा र सर्लाहीमा आएको बाढीले एक एक जनाको डुबेर मृत्यु भएको छ भने सुनसरी इटहरीकी सुनिता कार्कीलाई खोलाले बगाई बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। पहिरो र बाढीमा डुबेर बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको समेत मन्त्रालयले जनाएको छ। बाढीका कारण गुल्मीमा सबैभन्दा बढी 90 परिवार प्रभावित भएका छन् भने सुनसरीमा 54 परिवार डुबानबाट प्रभावित छन्। हालसम्म देशैभरमा बाढी र पहिरोले 27 घर पूर्ण क्षति भएको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले मृतकका परिवारलाई 40,000 र घर गुमाएका परिवारलाई तत्कालका लागि 5,000 राहत उपलब्ध गराउन रकम निकासा गरिसकिएको समेत उल्लेख गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले देशभर मनसुन सक्रिय रहेकाले अझै केही दिन भारी वर्षाको सम्भावना रहेको जनाएको छ। असार 1 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर सक्रिय छ। मंगलबार पनि देशका अधिकांश स्थानमा भारी वर्षा भएको वरिष्ठ मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। महाशाखाका अनुसार शुक्रबारसम्म पूर्वी तथा पश्चिमी क्षेत्रका अधिकांश स्थानमा भारी वर्षा हुन सक्छ। मनसुन शुरू भए यता सबैभन्दा बढी आज पोखरामा 263.4 मिलिमिटर वर्षा भएको छ। यस्तै विराटनगरमा 228.6 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। निरन्तरको भारी वर्षाले पूर्वी पहाड़ी भेगका बाढी पहिरोका घटना बढ्न सक्ने भन्दै सर्वसाधारणलाई सतर्क रहन मौसमविदले सुझाएका छन्। महाशाखाका अनुसार काठमाडौँमा आज 86 मिलिमिटर वर्षा भएको छ। यसैगरी दाङमा 96.4, धनगढ़ीमा 75.4, नेपालगंजमा 85.2, भैरवामा 77.3 र विराटनगरमा 56.6 मिलिमिटर वर्षा भएको छ। सांसदहरूले देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट प्रभावित परिवारको उद्धारका लागि र व्यवस्थापनमा प्रभावकारी पहल गर्न सरकारसँग माग गरेका छन्। आजको संसद बैठकमा विशेष समय लिएर बोल्ने अधिकांश सांसदहरूले देशका विभिन्न भागमा गएको बाढी पहिरोको व्यवस्थापन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। उनीहरूले बाढी पहिरोबाट हुने क्षति न्यूनीकरण र आवश्यक तयारी नगर्दा ठूलो जनधनको क्षति भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्।
यो झरै नदीको व्यवस्थापन पनि होस् र अहिले तात्कालीन अवस्थामा चाहिँ त्यहाँका जनताहरू जो स्कुलमा जो बसिरहेका छन् उनीहरूलाई खाना, लत्ता, कपडा आदि इत्यादिको तुरन्तै व्यवस्था होस्।
भरतपुर गाउँ चारैतिरबाट डुबे, पानी जलमग्न भएर बीचमा गाउँ एउटा टापु जस्तो भएको छ र त्यहाँका मानिसहरू रुखमाथि चढेका छन् र घरको छतमाथि बसेका छन्।
वर्षाको कारणले गर्दाखेरि बाढी पहिरोको कारणले भइरहेको जनधनको क्षतिलाई समयमै त्यसको व्यवस्थापनले राज्य तदारुकताका साथ त्यतातिर गम्भीरतापूर्वक लाग्नुपर्ने देखिन्छ।
चाहे कोसी, राप्ती, महाकाली जैसे बड़ी बड़ी नदियां अपना तांडव नृत्य कर रही हैं और देश की जनता इस भूमरी फड़के पीड़ा पा रही है।
साउन महिना सुरु भएसँगै देशैभर बाढी र पहिरोको जोखिम बढेको छ। यसै विषयमा आज हामीले नेपालगंज, नवलपरासी, मोरङ र झापाका सर्वसाधारणलाई सोधेका छौं, बाढीबाट जोगिन के गर्नु भएको छ? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
अहिले त केही पनि गरेको छैन। आफ्नो व्यवस्था आफैले सबैले भद्रपुर यो खोलाबाट पर पर गएर बसिरहेछ।
खानादेखि मुसिबत भइसक्यो, खानै खाएको छैन 5 दिनदेखि।
साइरन बज्न साथ हामी सबै स्थानीय यहाँका सबैजना चाहिँ एक ठाउँमा सुरक्षित ठाउँमा बस्छौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले जुन गरेको छ यहाँ, हामी उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले यो खोलाले जुन उग्र रूप लिइरहेछ, हामीलाई अझै डर छ मनमा।
हामीहरू यहाँ बाढीबाट बच्नको लागि आफ्नो ठाउँ छोडेर कहाँनिर पानी छैन त्यता गइरहेका छौँ।
आफूले गर्न सक्दैन, सबै जनता मिलेर गर्नुपर्छ।
माथिल्लो तल्लामा चाहिँ अब के अरे जीवजान जोगाउनको लागि त्यहाँसम्म हामीले चाहिँ जोगिराखेका छौँ।
त्यो दुईटा कुखुरा छ, त्यो पनि घरमा राखेको छ। अनि यहाँ छिमेकी गाउँमा सामानहरू राखेको छु, बक्सा थियो, टिभी थियो, छिमेकी गाउँमा राखेको छु।
बाढी आवत हो तो भागा जाते, जहाँ पता लाग तो भाग के ऊंचे में हो गया, और जब पता नहीं लगा तो वही जो कोई बस पहिया बही जाते हैं, आदमी आदमी तो खैर भाग भूग के बच लिया जाता।
बस्नुको लागि अहिले उच्च ठाउँमा गइन ज्यान बचाउनु भएको छ र अहिलेसम्म त सबै गाउँका दिदीबहिनीहरू यो नदी आउनु लाग्यो भने सबैको मुटु ठाउँमा हुन्न क्या रे, मरिन्छ कि मरिन्छ कि भन्ने डर त सबैलाई।
अब बाँकी समाचार। काठमाडौँ विश्वविद्यालय चिकित्सा शास्त्र संकायको एमडी तहको प्रवेश परीक्षामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको हस्तक्षेपबारे छानबिन गर्न संसदको सुशासन तथा अनुगमन समितिले 5 सदस्यीय छानबिन उपसमिति गठन गरेको छ। समितिलाई 10 दिनभित्र प्रतिवेदन बुझाउन समय दिइएको छ। जनकराज जोशी संयोजक रहनु भएको समितिमा सांसद उदय नेपाली श्रेष्ठ, पद्मनारायण चौधरी, मिलन कुमारी राजवंशी र नरसिंह चौधरी सदस्य रहनु भएको छ। सुशासन समितिले आज अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई छलफलका लागि बैठकमा बोलाएको थियो, तर अस्वस्थताका कारण देखाउँदै प्रमुख कार्की बैठकमा उपस्थित हुनु भएन। घाँटीमा संक्रमण भएकाले प्रमुख आयुक्त छलफलमा उपस्थित हुन नसक्ने जानकारी सहितको पत्र आयोगका सचिव शान्तराम सुवेदीले समितिलाई बुझाउनु भएको थियो। बैठकमा सचिव सुवेदीले आयोगमा परेको उजुरीकै आधारमा काठमाडौँ विश्वविद्यालयको परीक्षामा छानबिन गरिएको जानकारी गराउनुभयो। उहाँले उजुरी परेपछि आयोग मूकदर्शक भएर बस्न नसक्ने प्रश्न पार्नुभयो। कांग्रेस सांसद सुरेन्द्र चौधरीले पूर्व सभामुख सुभाष चन्द्र नेमाङको उक्साहटमा संविधानको गलत व्याख्या भएको अभिव्यक्ति दिएपछि संसदको आजको बैठकमा एकछिन हो हल्ला भयो।
पढेर वकालत गर्नेहरूको एउटा ग्याङ छ, जुन ग्याङको नाइके चाहिने यो सुभाष नेम्वाङजी हुनुहुन्छ।
चौधरीको अभिव्यक्तिमा अमर्यादित शब्द प्रयोग भएको भन्दै एमाले सांसदहरूले नियमापत्ति गरेका थिए।
कुनै ग्याङको नेता भनेर उहाँले जो परिभाषा गर्नुभएको छ यसलाई रेकर्डबाट पनि हटाइयोस् र यस प्रकारका अभिव्यक्ति नदिनका निमित्त निर्देशन पनि हुनका निमित्त म निवेदन गर्छु सम्मान्यजी।
मान्य सदस्यहरू, मान्य सदस्यले बोल्ने क्रममा ग्याङ भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यसलाई हटाउनको लागि म सचिवालयलाई निर्देश गर्छु र सम्पूर्ण मान्य सदस्यहरूलाई।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। चौथो संस्करणको the Kathmandu post शैक्षिक मेला 2016 आज सम्पन्न भएको छ। आज आयोजित समापन कार्यक्रममा बोल्दै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश सरोहियाले शैक्षिक मेला धेरैका लागि फलदायी भएको भन्दै आगामी दिनमा थप व्यवस्थित बनाउँदै लैजाने प्रतिबद्धता जनाउनुभयो।
जहिले पनि, किनभने हामी सबै शिक्षित समाज हुनुपर्छ भन्ने विश्वास लिएर सधैँ कान्तिपुर मिडिया ग्रुप अगाडि बढेको छ।
कार्यक्रममा कान्तिपुर पब्लिकेशनका सहायक निर्देशक महेश्वर र the Kathmandu पोस्टका प्रधान सम्पादक अखिलेश उपाध्यायले शैक्षिक मेला सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो। मेला साउन 7 देखि 10 गतेसम्म भ्रिकुटी मण्डपमा चलेको थियो। 3 दिनसम्म भ्रिकुटी मण्डपमा चलेको मेलामा विद्यार्थी र अभिभावकहरूले सम्बन्धित विज्ञसँग प्रत्यक्ष परामर्श लिएका थिए। मेलामा 130वटा स्टल तथा 13वटा पभिलियन राखिएका थिए। स्थानीयको अवरोध र सरकारी उदासीनताका कारण 11 वर्षसम्म बन्न नसकेको बाहिरी चक्रपथ निर्माण बल्ल सुरु हुने भएको छ। चक्रपथ भित्रको सवारी तथा मानव चाप व्यवस्थापनका लागि सरकारले एक दशक अघि बाहिरी चक्रपथ निर्माणको योजना अघि बढाएको थियो, तर स्थानीयको अवरोधका कारण काम गर्न नसकिएको जनाउँदै स्थगन गरिएको सड़क निर्माण कार्य पुनः सुरु गरिने भएको हो। स्थानीयबाट असहमतिका निवेदन निकै कम आएकाले निर्माण प्रक्रिया अघि बढाइएको काठमाडौँ उपत्यका विकास प्राधिकरणले जनाएको छ। चक्रपथ निर्माणका लागि जग्गा अधिग्रहण प्रक्रिया चाँडै अघि बढ्ने प्राधिकरणका प्रमुख भाइकाजी तिवारीले बताउनुभयो।
गाम्चा हुँदै चोभारसम्म यो चाहिँ यसको लम्बाइ करिब 6.1 किलोमिटर छ र यसमा करिब 7000 रोपनी जग्गा विकास माध्यमबाट पूर्वाधार निर्माणको काम सम्पूर्ण नेपाल सरकारको खर्च र त्यहाँ जग्गा बाटोमा चाहिने जग्गा र खुला क्षेत्रलाई चाहिने जग्गा चाहिँ जनताहरूबाट योगदान प्रतिशत कटाएर विकसित घडेरीको रूपमा सबैले फिर्ता गरिन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी प्रभावित क्षेत्रमा उद्धार र राहत तीव्र पार्न के गर्नु पर्ला? ए प्रशासनको सक्रियता, बी सामुदायिक पहल, सी गैर सरकारी संस्था परिचालन। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए प्रशासनको सक्रियतामा 39%, बी सामुदायिक पहलमा 59%, सी गैर सरकारी संस्था परिचालनमा 2% मात्रै। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, काठमाडौँमा बाहिरी चक्रपथ निर्माणमा किन ढिलाइ भएको होला? ए राजनीतिक अस्थिरता, बी योजनाको अभाव, सी जग्गा अधिग्रहण विवाद।
जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियन भाषा परीक्षामा 3517 विद्यार्थी उत्तीर्ण भएका छन्। असार पहिलो साता सम्पन्न भाषा परीक्षाको नतिजा आज प्रकाशित भएको हो। सो परीक्षामा 57,000 भन्दा बढी युवा सहभागी भएका थिए। भाषा परीक्षा उत्तीर्ण हुनेहरूको दशैं अघि नै स्वास्थ्य र सिप परीक्षण हुने र आगामी पुस माघसम्ममा कोरिया जान थाल्नेछन्।
कोरियाको सम्बन्धित रोजगारदाताले सिधै उनलाई हुक गरेर लान सक्ने व्यवस्था छ र त्यस्ता कामदारहरू रोजगारदाताको छनौटमा उच्च प्राथमिकतामा पर्ने गरेका छन्। त्यस कारणले पनि सम्भवतः पछिल्लो चरणमा ठिक्क संख्यामा उत्तीर्ण गराउने र नयाँ र पुराना कामदारहरू बीच मिक्स गरेर लाने नीति कोरिया सरकारले अवलम्बन गरेको देखिएको छ।
चीनले नेपालको आन्तरिक अवस्थामा आएको परिवर्तनले दुई देश बीचको मित्रता र पारस्परिक सहयोगको दिशामा कुनै परिवर्तन नआउने विश्वास व्यक्त गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार परिवर्तनसँगै चीनसँग भएका सम्झौताको भविष्य के हुने भन्ने बारे चिन्ता र चासो व्यक्त भइरहेका बेला बेजिङको यस्तो अवधारणा सार्वजनिक भएको हो। चिनिया विदेश मन्त्रालयद्वारा जारी संक्षिप्त विज्ञप्तिमा दुःख र सुख दुवै अवस्थामा नेपाल र चीन साथमा रहेको भन्दै अन्तर्राष्ट्रिय वा आन्तरिक अवस्थामा आउने परिवर्तनले दुवैको सम्बन्धमा असर नपार्ने भनिएको छ।
र सकालका देवताका रूपमा पुजिने रातो मच्छिन्द्रनाथको रथ जात्रा आजबाट फेरि सुरु भएको छ। गत जेठ 6 गते थटीटोलमा पुर्याइएको मच्छिन्द्रनाथको रथ अष्ट शुक्रका कारण रोकिएको थियो। 68 दिनपछि जात्राका लागि ज्योतिषहरूले आजको साइत तोकेकाले रथ जात्रा सुरु गरिएको हो। 32 हात उचाइको रथलाई लगनखेल स्थित थटीटोलबाट तानेर कुमारीपाटी मानभवन हुँदै जावलाखेल पुर्याइएको थियो। रथ जात्रामा गुरुजुको पल्टनका साथै ललितपुरको परम्परागत धिमे बाजा, खी बाजा बजाउनेहरूको टोली समेत सामेल भएको थियो। पद्मश्री साहित्य पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तक मनोनयनमा परेका छन्। खेमकला हरिकला लामिछाने प्रतिष्ठानले 2072 सालमा प्रकाशित र प्राप्त भएसम्मका पुस्तक मध्येबाट विज्ञहरू समेतको सल्लाहमा 5 उत्कृष्ट पुस्तक मनोनयन गरेको जनाएको छ। मनोनयनमा परेका कृतिहरूमा रामलाल जोशीको ऐना कथा संग्रह, नीलम कार्की निहारिकाको चिरहरण उपन्यास, कुमार नगरकोटीको मिष्टिका उपन्यास, गिरीश गिरीको वीरगञ्ज गएर आख्यान र भूपेनको सुप्लाको हवाई जहाज कविता संग्रह छन्। जीवा लामिछाने संरक्षक रहेको सो प्रतिष्ठानले मनोनयनमा परेका 5 कृति मध्ये उत्कृष्ट एक कृतिलाई यस वर्षको पद्मश्री साहित्य पुरस्कार प्रदान गर्नेछ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा बाढी पहिरो, सुशासन समितिमा अख्तियार प्रमुखको अनुपस्थिति, कोरियन भाषा परीक्षाको नतिजा लगायतका विषयले चर्चा पाएका छन्। विपद व्यवस्थापनको पूर्व तयारी नभएको औल्याउँदै दिनेश गौतमले ट्वीट गर्नुभएको छ, विपद व्यवस्थापनको पूर्व तयारी हुँदैन, त्यसको परिणाम भूकम्प, बाढी पहिरो, जलमग्नले देश डुब्यो। तर सरकार परिवर्तनको भने पूर्व तयारी हुन्छ। नेताहरूले जनतालाई बेवास्ता गरेको भन्दै एलिया अर्यालले ट्वीट गर्नुभएको छ, देशमा बाढी पहिरोबाट हजारौं जनताको धनजनको क्षति भइरहेको बेला नेता कुर्सी र भत्ता पचाउन तछाड मछाड गर्दैछन्, तर बिचल्लीमा परेका जनतामाथि आँखा किन गएन? त्यस्तै नारायणी नदीमा आएको बाढीको तस्बिर पोस्ट गर्दै लेखाराम सापकोटाले फेसबुकमा लेख्नु भएको छ, नारायणी किनारमा रहेको बुद्ध प्रतिमा पानीले खतराको चिन्ह पार गरेर नारायणी यति बेला वर्षकै ठूलो देखिएको छ। अस्वस्थ भएको जनाउ दिएर संसदीय समितिमा अनुपस्थित भएका अख्तियार प्रमुख लोकमान सिंह कार्कीको व्यवहारप्रति टिप्पणी गर्दै विश्वराज नेउपानेले ट्वीट गर्नुभएको छ, संविधानभन्दा माथि कोही छैन। संसद जनताप्रति र संवैधानिक अङ्ग संसदप्रति जवाफदेही हुनैपर्छ। ढिलो चाँडो लोकमानले सुशासन समितिलाई जवाफ दिनैपर्छ। र अन्त्यमा प्रभास शाहले फेसबुकमा लेख्नु भएको विचार छ, यदि स्वदेशमै काम गर्ने राम्रो वातावरण हुने हो भने हजारौं युवाको भाग्य कोरियन भाषा परीक्षाको नतिजाले निर्धारण गर्ने थिएन। यो कुरा सरोकारवाला निकायले बुझ्नुपर्ने हो, तर विडम्बना उनीहरू बुझ्नै चाहँदैनन्।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
राजधानीमा सम्पन्न राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलले हात पारेको छ। आज भएको फाइनलमा पूर्वाञ्चललाई 10 रनले पराजित गर्दै सशस्त्रले उपाधि जितेको हो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको सशस्त्रले वर्षाका कारण 10 ओभरमा झारिएको खेलमा 1 विकेट गुमाउँदै 64 रन बनाएको थियो। सशस्त्रका लागि सीता राणा मगरले 29 र सरिता मगरले अभिजित 22 रन बनाए। ज्योति पाण्डेले 8 रन थपिन्। बलिङतर्फ कविता गौतमले 1 विकेट लिइन्। 65 रनको लक्ष्य पछ्याएको पूर्वाञ्चलले पुरै ओभर खेल्दै 5 विकेटको क्षतिमा 54 रन मात्र बनाउन सक्यो। उसका लागि रुबिना छेत्रीले अभिजित 16 रन जोडे पनि टिमको हार टार्न सकिनन्। अघिल्लो संस्करणमा सशस्त्र च्याम्पियन बन्दा रुबिना टिमकी सदस्य थिइन्। यस्तै रश्मि शर्माले 12 रन बनाए। सशस्त्रकी करुणा भण्डारी र सरिताले एक एक विकेट लिए। बाँकी 3 खेलाडी रन आउट भएका थिए। प्रतियोगितामा मध्यपश्चिमाञ्चलकी लक्ष्मी चौधरी उत्कृष्ट ब्याट्सम्यान र पूर्वाञ्चलकी सन्तोषी चौधरी उत्कृष्ट बलर घोषित भए। दुवैले समान 5-5 हजार रुपियाँ पुरस्कार हात पारे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भने सशस्त्रकी सरिता मगर बनिन्। उनले 10,000 रुपियाँ प्राप्त गरिन्। पूर्वाञ्चलकी शबनम राईलाई उत्कृष्ट फिल्डर घोषित गरियो। उपाधिसँगै सशस्त्रले 1 लाख र उपविजेता पूर्वाञ्चलले 50,000 रुपियाँ प्राप्त गर्यो। राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको प्रतियोगितामा 5 विकास क्षेत्रसहित 6 टिमको सहभागिता थियो। यही प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा अक्टोबरमा एसिया क्षेत्रका लागि हङकङमा हुने विश्वकप छनौटका लागि नेपाली टिम तयार गरिनेछ। आसन्न रियो ओलम्पिकमा सहभागी हुने नेपाली टिमलाई आज राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपतिले नेपालबाट सहभागी हुने 5 खेलका खेलाडी सहित प्रशिक्षक र अफिसियललाई विदाई गर्नुभएको हो। ओलम्पिकमा सहभागी हुने खेलाडीलाई राष्ट्रपतिले आफ्नो प्रतिभा पूर्ण रूपमा देखाउन शुभकामना पनि दिनुभयो। फुपू लामु खत्री पछिल्लो समय नेपाली जुडोमा उदाउँदै गरेकी खेलाडी हुन्। गत फागुनमा भारतमा सम्पन्न दक्षिण एसियाली खेलकुदमा जुडोतर्फ 23 वर्षपछि स्वर्ण पदक दिलाएकी फुपूको क्षमताको चर्चा सुरु भयो। अहिले उनै फुपू रियो ओलम्पिकको तयारीमा छिन्। ओलम्पियन देबु थापाको प्रशिक्षणमा रहेकी फुपूले 9 वर्ष अघि देखेको सपना साकार पार्ने लक्ष्यमा छिन्।
यसपटकको रियो ओलम्पिकमा नेपालबाट प्रतिनिधित्व गर्ने 7 खेलाडी मध्ये एक हुन् फुपू लामु खत्री। त्रिभुवन आर्मी क्लबमा करारमा रहेकी फुपू दिनहुँ दुई पटक महाराजगंज स्थित नेपाल पुलिस क्लबको प्रशिक्षण केन्द्रमा भेटिन्छन्। उनलाई रियोका लागि तयार पारिरहेकी छिन् ओलम्पियन देबु थापाले। देबु एक वर्ष यता फुपूको प्रशिक्षकका रूपमा रहेकी छिन्। नेपाल ओलम्पिक कमिटिको छात्रवृत्तिमा हंगेरीमा करिब 4.5 महिना प्रशिक्षण गरेर फर्किएकी फुपूले रियोमा 63 केजी मुनि प्रतिस्पर्धा गर्नेछिन्। देबुको प्रशिक्षणमा फुपूले अहिलेसम्म सागमा स्वर्ण सहित हङकङ र मकाउमा क्रमशः रजत र काँस्य जितेकी छिन्। हंगेरीमा पनि जुनियर च्याम्पियनसिपमा स्वर्ण जितेकी फुपूले खुल्ला जुडो च्याम्पियनसिपमा काँस्य जितेकी थिइन्। ओलम्पिकमा अहिलेसम्म नेपाली खेलाडीले अनुभव बटुल्न बाहेक अरू उपलब्धि हासिल गर्न सकेका छैनन्। जुडोमा राम्रो आशा देखाएकी फुपू पहिलो ओलम्पिकलाई सहभागितामा नै सीमित गर्न चाहन्नन्। त्यसैले पनि होला उनकी प्रशिक्षक देबु थापा पनि पूर्ण रूपमा विश्वस्त छिन्।
आफूले अहिलेसम्म सिकेको आफ्नो मेहनत लगनशीलता मैले त्यहाँ देखाउनुपर्छ 5 मिनटभित्र होइन। जुन त्यो 5 मिनटभित्र मैले गेम हो, जे पनि हुनसक्छ, हार्न पनि सक्छ, जित्न पनि सक्छ, त्यसमा डिपेन्ड हुन्छ र म आफ्नो चाहिँ फुल हुन्छ नि 100% दिन्छु।
4.5 महिना हङ्गेरीमा ट्रेनिङ गरेर आएको छ। त्यो ट्रेनिङमा गरेको टेक्निकलहरूमा चाहिँ धेरै स्पिड छ, त्यो चाहिँ स्पिड छ। अलिकति मलाई आश लागेको छ अब मेरो खेलाडी चाहिँ रियो ओलम्पिकमा सायद राम्रो प्रदर्शन गरोस्। मेरो उद्देश्य कोचले जहिले पनि चाहन्छ कि मेडल ल्याओस् भन्ने हो होइन।
2053 साल असोज 19 गते ताप्लेजुङमा जन्मिएकी फुपूले 9 वर्ष अघि जुडो खेल्न सुरु गरेकी थिइन्। ओलम्पिक खेल्ने सपना फुपूलाई उनका बुबाले देखाएका थिए, जुन सपना पूरा हुँदैछ, तर यो खुशीमा उनलाई साथ दिन उनका बुबा छैनन्। एक वर्ष अघि बुबाको साथ गुमाएकी फुपूले रियोमा सारा नेपालीको शिर उच्चो बनाउन सक्दो प्रयास गर्ने बताइन्।
एकदम मेरो स्पिड बढेको छ, क्विक भएको छ, टेक्निकहरू नयाँ नयाँ आएको छ, इम्प्रुभ भएको छ। त्यस कारणले चाहिँ मैले रियोमा आफूले 100% दिएर जुन अब गुरुहरूले मेरो अरू सपोर्टरहरूले जुन म माथि आशा गर्नुभएको छ, म त्यसमा आशामा चाहिँ उत्रिन्छु।
वाइल्ड कार्डबाट ओलम्पिकमा छनौट भएको खबर पाउँदा खुसीले धेरै बेर रोएको बताउँछिन् फुपू। जुडोबाट ओलम्पिकमा सहभागी हुने उनी चौथो खेलाडी हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
निलम्बनमा रहेको नेपाल क्रिकेट संघको विषयमा अध्ययन गर्न नेपाल आएका अन्तर्राष्ट्रिय क्रिकेट परिषदका पदाधिकारीले आजदेखि छलफल सुरु गरेका छन्। आज क्यानका पूर्व अध्यक्ष द्वय विनयराज पाण्डे र टङ्क आङबुहाङ सहित निर्वाचित कमिटिसँग छलफल गरेका छन्, जसमा टोलीले विनयराज पाण्डेसँगको 1.5 घण्टाको मिटिङमा विवादका विषयमा गहन छलफल भएको पाण्डेले जानकारी गरे। 1-2 महिनाभित्र प्रतिबन्ध किन लगायो भन्ने प्रति प्रश्नमा आइसिसीका प्रतिनिधिले क्रिकेटको वातावरण झन बिग्रिँदै गएकाले नेपाली क्रिकेटलाई नै निलम्बन गरेको बताए। उनीहरूले क्रिकेटको वास्तविक कुरा के हो भन्ने बारेमा जानकारी लिएको र विवादको इतिहास बारेमा जानकारी गरेको विनयराज पाण्डेले बताए। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।